Sumnima paruhang chok स्थापना।
जादुको छडी होइन, किनभने क्रमिक रूपमा हुने चिज हो। त्यसो भएको हुनाले विकासको बाटो पनि हामी अगाडि लम्किरहेको मैले महसुस गरेको छु। र यहाँ यस हाम्रो जुन हतुवागढीको अघि मैले एउटा स्थानीय पाठ्यक्रम बन्दै गरेको भन्ने कुरा पनि सुनेँ। यसमा अब होमटाङ अथवा हतुवागढीमा भएका विभिन्न ऐतिहासिक ठाउँहरू समावेश होस् भन्ने म चाहन्छु। र अब यहाँ विभिन्न जात जाति धर्म संस्कृति मान्ने भएको हुनाले पाऊँ भन्ने मलाई आशा लागेको छ। र अब काम गर्दै जाँदाखेरि केही गल्तीहरू हुनसक्छ, यसमा तपाईँहरूले आफ्नो गाउँको भए, आफ्नो छरछिमेकी, आफ्नै माल्नको भए यहाँ पक्कै पनि क्षमा गर्नुहुन्छ। र यहाँ हामीले प्राविधिक रूपमा केही गडबडीहरू पनि हामी देखेछौँ, त्यो हामी सच्याउने कोसिस गर्नेछ र हामी कोसिस पनि गरिरहनेछौँ। र अब यस कार्यक्रममा जुन यो Sumnima पारुहाङको लागि एउटा परिकल्पना गर्नुभयो र जुन परिकल्पना यथार्थमा परिणत गर्नको लागि Hatuwagadhi गाउँपालिका वडा नम्बर 5 को कार्यालयबाट एउटा बजेट विनियोजन गर्नुभयो। यसमा हाम्रा वडा नम्बर 5 का कार्य समितिका प्रतिनिधि, जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद। साथै यो योजनालाई स्वीकृत गर्नको लागि गाउँपालिकाको सम्पूर्ण कार्यपालिका टिमलाई पनि स्वीकृत गरिदिनु भयो। यसको लागि उहाँहरू पनि हार्दिक धन्यवाद म दिन चाहन्छु। र यसमा यो कार्यमा होस्टेमा स्थिति दिनका लागि सम्पूर्ण यहाँका शुभचिन्तकहरू, यो गाउँको विकासको लागि योगदान गर्न चाहने हाम्रा सम्पूर्ण चन्दादाताहरूलाई पनि सम्पूर्णहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम भइसकेको छ।